गर्नको लागि चाहिँ एकदम यहाँ गाडी पनि एकदम असहज पनि भइरहेको छ बाइकहरूको लागि पनि। लसो फेफला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ म झापाको दमक गणतन्त्र चोकमा चाहिँ जाँदैछु है। र त्यहाँबाट अहिले चाहिँ फोन आयो है, एउटा के विस्त ठ्याक्कै चाहिँ भन्नु भएन होइन, आउनु भन्नुभयो होइन। र अब त्यहाँ म जाँदैछु। यो चाहिँ के चाहिँ भएको रहेछ है त, एकदम लाइनभन्दा लाइन छ यो गाडी सबै उता फर्केको छ र के चाहिँ भएको रहेछ होइन, यहाँ हेरौँ। सबै स्कुलको बसहरू रहेछ क्या, सबै एउटा मात्र स्कुलको होइन, सबै स्कुलको बसहरू रहेछ। के चाहिँ भएको रहेछ विशेष गरी यहाँ? ल सबै बसै बस, आमामा के हुँदैछ यस्तो? ल यहाँ के आन्दोलन हो कि यार, सायद आन्दोलन हुनसक्छ होइन। के को आन्दोलन रहेछ यहाँ? गणतन्त्र चोक नजिकै आकाशे पुल मुनिबाट यहाँ चाहिँ केही स्कुलका बसहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ धेरैवटा स्कुलका बसहरू देख्न सक्नुहुन्छ र अगाडि गाडी पनि देख्न सक्नुहुन्छ पुलिसको। र यहाँ चाहिँ शान्तिपूर्ण विरोध कार्यक्रम भनेर चाहिँ लेखिएको रहेछ ब्यानरमा चाहिँ। र यो के को लागि हो? यो सबैजना चाहिँ अब एकदम रेडी भइसकेको छ। दाइ यो के को लागि हो, के को विरोध हो, कहाँ जाने हो खास गरी यो?
जाने होइन, यो प्राइभेट स्कुलको गाडीहरू हो कि आन्दोलनको लागि सरकारले पैसा बढी भयो भन्दै अरे।
हजुर ल त्यसै गरेर चाहिँ यहाँ चाहिँ अब आन्दोलन गर्नको लागि चाहिँ यहाँबाट हिँडिसकेको छ गाडी। अगाडि पुलिसको गाडी चाहिँ भ्यान चाहिँ अगाडि लागिसकेको छ र यहाँबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैभन्दा धेरै गाडी बसहरू गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरू यहाँबाट लागिसकेको छ। के कस्तो हुन्छ तपाईँहरूलाई अन्त्यसम्म नै हामीले देखाउने कोसिस गरिनेछौँ, हेर्दै गर्नुहोला। अझै पनि गाडीहरू आइरहेको छ, उताबाट पनि थपिँदैछ भने अझ यहाँबाट चाहिँ हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र यहाँबाट चाहिँ अब गाडीहरू लागिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। र केही मिडियाहरू पनि यहाँ आइसकेको छ, भिडियो खिच्ने कामहरू भइरहेको देख्न सक्नुहुन्छ। र उताबाट अझै पनि गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, थपिरहेको देख्न सक्नुहुन्छ। हुन्छ पर गोर्खा डिपार्टमेन्टसम्मको लाइन, त्यहाँबाट चाहिँ अब यहाँबाट लागिसकेको छ गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, दुई तर्फबाटै लागिसकेको छ आन्दोलनको लागि गाडीहरू। जब प्राइभेट स्कुलको बसहरू चाहिँ यहाँबाट लागिसकेको छ, देख्न सक्नुहुन्छ। र अर्कोतर्फ यहाँबाट चाहिँ बेलडाङ्गी रोडतर्फ लागिसकेको छ, यहाँबाट देख्न सक्नुहुन्छ। ल यहाँबाट अब गाडीहरू चाहिँ लागिसकेको छ र यहाँ गाडीहरूलाई चाहिँ अलिकति जाम पनि भएको जस्तो देखिन्छ। दुईतर्फबाट जुन जानाले चाहिँ यहाँ गाडीहरूको लागि उताबाट जुन पूर्वपट्टिबाट आउने गाडीहरूलाई अलिकति अवरोध भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले।
शिक्षामा खराब नीति नल्याई भनेर चाहिँ सरकारलाई ज्ञापन पत्र बुझाउन यो आन्दोलन गरेको।
यो चाहिँ कहाँ कहाँ घुम्ने हो?
यो माथि फाल्गुनन्द चोक, हल्लार चोक, नगरपालिका, पसुवा हुँदै आउने होला। अनि यहाँ आएर कोटसभामा परिणत हुने हो।
यहाँबाट चाहिँ अनि आन्दोलन गर्ने?
शान्तिपूर्ण आन्दोलन।
ए ल यहाँबाट चाहिँ लागिसकेको छ, एकदम जाम भएको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। तपाईँहरूलाई लाइभ भिडियो गर्नको लागि चाहिँ अलिकति समस्या आएको छ यो नेटमा, त्यही भएर चाहिँ लाइभ भिडियो गर्न सकिनँ।
सक्नुहुन्छ। यो तर्फमा अझै पनि गाडीहरू उताबाट थपिरहेको छ, आउँदैछन् भने यताबाट चाहिँ सक्नु लागिसकेको छ भने अर्को तर्फबाट आउने गाडीहरू चाहिँ अझै आइरहेको छ, अझै थपिने कामहरू भइरहेको छ गाडीहरू। यहाँ देख्न सक्नुहुन्छ यता पनि एकदम धेरैभन्दा धेरै गाडीहरू लाइन लागिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यसरी चाहिँ ल गाडीहरू चाहिँ अगाडि
पछाडिबाट
ल भेन समेत देख्न सक्नुहुन्छ, भेन समेत। हामी चाहिँ तपाईँहरूलाई अगाडिसम्म देखाउने कोसिस गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला सबैजनाले र भिडियोलाई सक्दो सेयर गरेर सबैमा पुर्याइदिनु होला। ल यहाँ सयौँ गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, सयौँ स्कुल प्राइभेट स्कुलका गाडीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम धेरैभन्दा धेरै देख्न सक्नुहुन्छ तपाईँहरूले। र अब दिपिन मार्गबाट चाहिँ त्यहाँबाट चाहिँ दाहिनेतर्फ दायाँतर्फ लागिसकेको छ गाडीहरू। र यहाँ अगाडि चाहिँ पुलिसको भ्यान देख्न सक्नुहुन्छ तपाईँहरूले। शान्तिपूर्ण र्याली भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँ शान्तिपूर्ण र्याली भइरहेको छ। र यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ अब यहाँबाट चाहिँ उधौँ लागिसकेको छ शङ्कर चोक। शङ्कर चोकबाट चाहिँ पश्चिमतर्फ लागिसकेको छ गाडीहरू। गाडीहरूको एकदम हर्न लाएर चाहिँ एकदम आन्दोलनको लागि उत्रिसकेका छन्। यहाँ र्याली भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। एकदम धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ गाडीहरू यहाँ जम्मा भइसकेको छ र देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ ब्यानर पनि देख्न सक्नुहुन्छ, शान्तिपूर्ण आन्दोलन भइरहेको छ। यहाँ केपी ओली मुर्दाबाद भनेर पनि यहाँ केटाहरू गइरहेका छन् र शान्तिपूर्ण आन्दोलन भनेर चाहिँ ब्यानर पनि देख्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै स्कुल बसहरू चाहिँ यहाँ आइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, राखेको छ। र शान्तिपूर्ण भन्दा सङ्घीय शिक्षा ऐन निजी विद्यालय बन्द गर्ने भनेर के लेखिराखेको थियो त्यो राम्रो मैले पढ्न पाइनँ। र तपाईँहरूलाई अन्तिम समय हेर्नु होला, तपाईँहरूलाई भन्ने नै छौँ, बुझाउने नै छौँ। गाडीहरूलाई चाहिँ यहाँ क्रस गर्नको लागि चाहिँ अलिकति गाह्रो भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। शङ्कर चोकमा चाहिँ अलिकति गाडीहरू क्रस गर्न मलाई अलिकति गाह्रो भइरहेको छ एकदम। सिटी सवारी लगायत अन्य गाडीहरूको लागि चाहिँ यहाँ क्रस गर्नको लागि चाहिँ एकदम यहाँ गाडी पनि एकदम असहज पनि भइरहेको छ, बाइकहरूको लागि पनि एकदम असहज भइरहेको देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सुरुदेखि नै देखाइरहेको छु। अब ल अहिले चाहिँ जति आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा चाहिँ जतिवटा निजी बसहरू आएका थिए ती सबै यहाँबाट चाहिँ उता गइसकेको छ। सो गाइस, अहिले चाहिँ गाडीहरू चाहिँ होइन यहाँबाट लागिसकेको छ। कता लाग्यो भन्दा चाहिँ त्यो सडक विभागको गेटबाट उताबाट निस्केर चाहिँ माथिबाट निस्केर चाहिँ अहिले फेरि उता थाना रोडपट्टि गएको छ। र थाना रोडपट्टिबाट चाहिँ निस्केर फेरि अब उता के भन्छ बस पार्कतिरबाट चाहिँ निस्केर अनि यहाँ आउने, यहाँ आएर चाहिँ आउने कुरा छ। र अब टाइम लाग्छ र म नेक्स्ट भिडियो आउँछ होइन, त्यसको लागि अब आजलाई चाहिँ यति नै भन्नुपर्छ है। र भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला गाइस, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस होइन। है त आज हामी गर्मीले यति नै भयो, हाम्रो निफान भाइ पनि एकदम गर्मीले फ्याक भइसकेको छ र हामी दुईजना फ्याक हुन लागिसक्यो। मोबाइल उठ्यो, गेट छोडिदिनु पर्ने रे। ए ल हुन्छ, एउटा लाग्छौँ गाइस, अब एकदम गर्मी छ, हेर्दै गर्नु होला, भरेको भिडियो फेरि आउँछ।